हेलो दर्शकबिनहरू, नमस्ते। म चाहिँ रोमन राई। आज चाहिँ दिउँसो म मकै गोड्छु। गर्छु नै, आमाहरूले गोड्नुहुन्छ, खेताला हुन्छ, म अलिअलि गर्छु। अनि मकैहरू पनि गोड्न भइसक्यो, त्यही भएर भिडियोलाई हेर्दै होला दर्शकबिनहरू। तपाईँहरूलाई आज म मकै गोडेको भिडियो देखाउने छु, भिडियोलाई हेर्दै होला। हाम्रो चाहिँ पहाडी छ मकै गोड्ने बारी चाहिँ। मकै गोड्ने चाहिँ आमा र दिदी आइसक्नु भएछ। आमा, म मकै गोड्नु कि? मकै गोड्दै हुनुहुन्छ। फुपूहरू चाहिँ दिदी?
गोठमा।
गोठमै? जङ्गली मेनको छोरी उहाँ चाहिँ हुनुहुन्छ, मेनको बहिनी। यो चाहिँ मकै आलु, यो चाहिँ मकै हो, पपकर्न भन्छ सहर बजारतिर, गाउँघरमा चाहिँ मकै। आलु कतिको फलेको छ हौ?
यसको छोरी
यो चाहिँ जङ्गली मेनको हाउस। यो पल्लो चाहिँ मेरो घर हो, पल्लो दुइटा। यो चाहिँ दिया र देमाको घर हो। यता चाहिँ सुन्तले, यता हो सुन्तले। साउने चुली ऊ, यो चुलीमा चाहिँ यतिर जानु पाएँ लास्टै रमाइलो। अब मकै खन्नु थालियो दर्शकबिनहरू। यसरी खन्ने हो?
पल्टाउनु पर्छ।
पल्टाउनु पर्छ? के पल्टाउनु? यस्तो खन्ने हो नि, यस्तो।
त्यसो यसो गरेर मर्छ झार घाममा।
मकै खन्ने हो दर्शकबिनहरू, मकै। यस्तो मकै खन्नु भने आलु यत्रो फल्छ, आलु चाहिँ यस्तो। दर्शकबिनहरू, आलु चाहिँ यत्रो फल्दैछ दर्शकबिनहरू। यो आलु चाहिँ भरे खाजा हो खेतालालाई। अन्त जति निक्लिन्छ आलु त्यति खेतालाई खाजा हो। एउटा निक्लिसक्यो। मैले चाहिँ ऊ त कोदालोबाट खनेको, यति खन्ले गलियो पनि। मकै बारी चाहिँ यहाँ हो, मकै बारी चाहिँ गलेर यता आएको छु। खन्दा खन्दा तर यस्तै हो। हाम्रो खेताला 12 बजी आउँदैछ।
12 बजी भए पनि हामी समयले गर्ने होइन, मान्छेले गर्ने हो कि?
आमा बाबा।
12 बज्दैछ है, कति बज्दैछ?
अब छिटो हिँड्नु तपाईँ त, कस्तो भ्यासेक भ्यासेक हिँड्नुहोस् न।
अल्छी लागेर कस्तो अल्छी लाग्यो है मलाई।
नयाँ खेताला हाम्रो।
फेरि भलिबल पनि हानिन्छ अलिअलि।
यो नानी यस्तै बोल्छ। यो नानी।
मकै खन्ने तरिका गाउँघरको यस्तो।
यस्तो हो नि।
कोरिया जस्तो।
साथी हो, हामी त यसरी खान्छौँ हजुरहरू, तपाईँहरू कसरी खानुहुन्छ कमेन्ट गर्नु होला होइन। कमेन्ट बक्समा ट्याक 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 ट्याक। ल आलु निस्केछ आलु, लु होइन रोमनै के भएको यो आलु?
त्यो चाहिँ त भरे यो जति आलु निक्ल्यो त्यो चाहिँ भरे खेतालालाई खाजा दिनु भनेको मैले।
छ्या, म त खान्न यस्तो आलु त। गुलियो नगुलिएको नि खान्छु।
घरमा खाने कुरै छैन केही पनि।
अनि बिहान आएर हेर न,
गाउँघरमा यसरी मकै खन्छ है दर्शकबिनहरू, तपाईँकोतिर कसरी खन्छ? अब चाहिँ हामीले यहाँ एक कला खनिसकियो दर्शकबिनहरू।
4 बजी आए पनि हामी त एकपल्ट त फिनिस नि त।
अब तल्लो, यो तल्लो कला छ एक कला, त्यहाँ खनिसक्यो उता फेरि यता घरबारी जाने हो।
अन्त भइगयो त हाम्रोतिर दिन्छु नि म, त्यति साह्रो गर्दिनँ।
एक कला खनिसकियो दर्शकबिनहरू। गलेर म त मैले धेरै खन्ने नि अहिले त यहाँ।
सक्यो घन्टी बज्यो। अल्छी
आम्मा अब तल्लो कल गर्दै हुनुहुन्छ हाम्रो खेतालाहरू।
जाउँ लु, अहिले पानी अहिले ल्याएपछि खाउँला नि, जाउँ जाउँ।
बस्नु नै छिन्, पानी खानु नि जानु। यहाँ सकिला भाउजू, उहाँको नि युट्युब च्यानल छ
मेरो पनि युट्युब च्यानल छ साथीहरू, मिलन राई सर्च गरेर हेर्नु होला होइन।
मिलन राई। एकदम हो काकी, हाम्रो काकीले के भन्छ,
इन्दिरा
काकाले कुटी उठाउनु भयो क्या। पानीहरू जारहरू ल्याउनु भयो, खेतालाले खानु हुँदैछ।
राई आउँदैछ।
भेना नै आउनु नि हो। अब चाहिँ यहाँ जारहरू पानीहरू खाइसकियो।
आफ्नो आफ्नो हाम्रोको
अब चाहिँ हामी मेलोमा लाग्छौँ दर्शकबिनहरू।
हाम्रो पनि छुनु दिँदैन, उसको घाँस काट्नु छुनै दिन्न म त, मेरो पनि उसको बाउको पनि
ओहो दुस्रे र फुस्रे भयो।
मेरो खुकुरीको चाहिँ बिर फुटाइदियो। राम्रो देखेको छौ साइला, राम्रो देखेको छौ जसरी न कसरी होइन, एकदम यस्तो देखेको छौ।
अब चाहिँ हाम्रो खेतालाहरू लागे मकै खन्नु।
दाजु र भाउजूलाई नयाँ बेहुला र बेहुलीलाई
अब फेरि यहाँ खन्ने हो मकै चाहिँ। भिडियोलाई हेर्दै गर्नु होला दर्शकबिन। हाम्रो खेतालाहरूले काम गर्न सुरु गर्नुभयो। मजाले खन्नु है खेतालाहरू।
हामी कहिले मकै खानेको छुइनँ, सिकाऊ है यहाँ। अलिकति पासो खाला है हामी।
खेतालाले कोदालीको पासो दिन्छ है दर्शकबिनहरू।
छेउमा त सानो रहेछ कि छेउमा। ल ठिक छ ठिक छ।
कस्तो अल्छी रहेछ भन्छ है फेरि।
हो अल्छे साइला त लास्टै अल्छे हो नि मान्छे।
के हो मकैहरू त भाँचिजान्छ त हौ,
साइलालाई देखेर आफै भाँची जाँदैछ होला हौ।
लाजाले हौ।
लाजाले
मैले 3 वर्ष पछि मकै खनेको नि। खेतालाहरू विश्राम गर्नुभएको छ।
धुलो पर्छ क्या आँखा सबै
यता हाम्रो आमा
हावाले
एउटा दुम्सी माथि आउँदैछ।
उसको उयो फारो पारेर आउँदैछ।
जान्दिनँ त खन्न,
त्यो खन्न जान्छस् जान्दैनस् म हेर्छु, टेस्ट गर्छु म।
तँलाई खनेको हेरेको छैन,
होइन यसले जिन ए ल यसले खन्ने रहेछ थाहा भएको।
म खन्न जान्ने हो।
आमा बाबालाई भालेको खुट्टा दिनुपर्छ है।
टाउको दिनु न, सिर पो दिनुपर्छ
म माउली होइन तेरो।
माउलीलाई खुट्टा दिएर
ए त्यो मकैको फेद चाहिँ मैले खन्नु है।
पुरा मजाले खन है,
मैले त कसरी खनेको छु।
खन है अरे।
रहेछ।
आज खोलिरहेको छु।
एउटा भुट्ला पनि छैन।
हाम्रो पनि अहिले कुखुरा हराएको छैन, हिजो उसले पो
अब यहाँ चाहिँ सक्नु आँटो दर्शकबिनहरू।
तामताममा पनि
यहाँ केटो छ। अब म र केटो चाहिँ खाजा पकाउन जान्छौँ। आमा, काकी, भाउजू, दिदीहरू चाहिँ खन्नुहुन्छ। अनि हामी चाहिँ चट्ट गरेर खाजा पकाउँछौँ। बोरी झानेको बोरी अनि के के हाल्छौँ त्यो यो देखाउने छौँ, हेर्नु होला दर्शकबिनहरू।
कुखुराको पिलाहरू नपाउने अरे साइलाले।
सक्नु आँटो जाउँ होइन केटा, ओ हिँड त।
यो मकै किनेर कुखुरा पिल्साउँदै गर्नु नि त, तर मगेर किन पर उल्याउनु बाल्टी।
आमा ल छौ अहिले हिँड।
यहाँ उता पो जान्छौँ त।
कता हो? ए अर्को मकै बार बार
जाने रेल हो हामी त।
भाइ जाने रे। दर्शक बिनाहरू, म चाहिँ हात धुँदैछु खाजा पकाउनुलाई। अब मजाले हात खुट्टा धुनु पऱ्यो, पकाएर दिनु पऱ्यो खेतालाहरूलाई खाजा। खाजा चाहिँ आज ओभर स्पेसल खालको छ पऱ्यो गजबको। यो यहाँ लाग्यो। Follow me guys, follow me. अब आगो फुक्दैछ केटोले। अब खाजा चाहिँ थुक्पा, नुडल्स अनि बोडी झानेको।
खोइ नुडल्स?
आज खाजा यो, यसलाई चाहिँ सुप बनाउने हो हामी। आज खाजा यो चाहिँ, आज खाजा यो टक्कलाई चाहिँ झान्नु भएछ। थोरै थोरै पकाउनेलाई अलिक यति त हुन्छ होला, पुग्दैन है फेरि यार। चाहिँ रक्कट जुन धुनुपर्छ, लिनुपर्छ। छैन, आमा पकाउनु। अब चाहिँ आमाले पकाउनुहुन्छ, आमा आउनुभएछ।
मसिनो काट्न।
यो चाहिँ के अरे धनियाँ काट्दैछ यहाँ चाहिँ। ए लसुन पो रहेछ, धनियाँ नै त।
प्याज नि थियो नि।
प्याज पनि थियो।
छेपिके।
ए काट्दैछ आमा। तेल यो चाहिँ।
धनियाँ त के गर्नु?
तेल हो। यो चाहिँ खोर्सानी, चिल्लिस, गाउँको लोकल अर्ग्यानिक चाहिँ खोर्सानी हो। यतिले कसम लास्टै पिरो हुन्छ। मसला।
हिजो हेरेर यस्तो झिकेको।
लसुन चाहिँ अब हाल्ने यहाँ टक्क खरिएपछि। अब चाहिँ लसुनको हाल्ने पत्ताहरू, काँचो लसुन हरियो, टक्क हरियो लसुन, लसुन हालियो। अब यो गेडागुडी, यसलाई चाहिँ सिमी भन्छ गाउँमा, बोडी भन्छ। सिमी भन्छ गाउँको अर्ग्यानिक खाना यो चाहिँ। यो चाहिँ उसिन्नुपर्छ फेरि दर्शकवृन्दहरू, र उसिनेर फ्राई गरेर सुप हाल्नुपर्छ, अनि चाहिँ मिठो हुन्छ। अब यहाँ चाहिँ आमा चाहिँ जाँड खानुहुँदैछ। यो चाहिँ एकदम प्योर कोदोको, गाउँमै फलाएको कोदोको, यो चाहिँ खेतालालाई दिनु पऱ्यो, त्यही भएर। यो चाहिँ गाउँको अर्ग्यानिक जाँड हो, पुरै तोरेम्पा, यस्तोमै लाग्छ कि तोरेम्पा चाहिँ दर्शकवृन्दहरू।
सकै पछि नखाइ।
लाग्छ है यो जाँडले चाहिँ तोरेम्पा। यो चाहिँ खतरा हो फेरि जाँड चाहिँ।
हाम्रोतिर त लाग्दैन हौ। लाग्छ फुपू हाम्रोतिर तोरेम्पा?
खेतालाहरू चाहिँ तल बारी खन्दैछ। अब खाजा रेडी हुन आँटिसक्यो। सिमसिम पानी कान्छी नानी ए भिज्यो पैतालो मानेलाई। यो चाहिँ सुप हो, सुप, थुक्पाको सुप हो।
नुन यो काम
दर्शकबिनहरू, यो चाहिँ उम्लिनु सुरु भइसक्यो। यो चाहिँ हाम्रो चौका, पुरानोवाला चौका। पहिला हाम्रो घरतिर यस्तो मात्रै हुन्थ्यो चौका मात्रै। ताको ताकिहाल्ने यता निक्लिन्छ। फाइनली दर्शकबिनहरू, अब चाहिँ आमाले जाँड पनि छानिसक्नुभयो। यो जाँड चाहिँ अक्रक जाँड हो, खतरा छिपिएको।
माइला घर गुरु गरेर नुन चाख्छ
यो चाहिँ उसले नुन चाख्दैछ है। यो कसरी चाख्छ नुन हेरौँ है।
नुन चाख्नु अरे।
नुन चाख्न। ठिक छ,
लाग्छ छैन किन लगाएको अलिअलि लाउँछु ल।
ल ल ल न। यो दुधदानीमा चाहिँ खोले हालेको। यो बाछाको चाहिँ माउ मरिआएको, माउ मरेर यसलाई चाहिँ खुवाउनुपर्छ। आइज ल, उठ है, ओइ बच्ची, उठ उठ उठ। यसलाई चाहिँ खुवाउनुपर्छ। यहाँ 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 ल। यसलाई चाहिँ यसरी खान्छ दुध। हेर्नु न दर्शकबिनहरू, यो चाहिँ गाईको बाछा नि फेरि। यसलाई चाहिँ यहाँ दुध दादीमा खोले पकाएर दिँदै गरेको। यो चाहिँ खतरा खान्छ फेरि।
यसले घाँस खान्छ कि खाँदैन?
खान्छ अलि
दाँत पलायो।
अलिअलि पलायो। दर्शकबिन, हाम्रो खेतालाहरू चाहिँ खाजा खान आइपुग्नु भयो।
फुटी गएको छ अहिले चाहिँ।
हाम्रो काकी
बाकाली बाकालीहरू लिएर पस्ने पस्ने अब
पस्नु नि भित्र, मिठो मसिनो के छ खोजेर खाउँ।
खोजेर पो खाने।
हाम्रो खेताला चाहिँ तिनजना।
झारू लिएको होला।
यो चामल 2000
अब हामी चाहिँ खाजा खाने तयार हुँदैछौँ। आमाले यहाँ चाहिँ थुक्पा पस्काउँदै हुनुहुन्छ।
घरि बस्दो रहेछ, आमा नभन्दो रहेछ, भाउजू माइली भाउजू माइली भाउजू सबै नै
कसले?
अब चाहिँ हामीले पस्किन थालिसक्यौँ थुक्पा।
माइली भाउजू माइली भाउजू भन्छ अरे तल सबैले धरानमा। अनि माइली भाउजू माइला काकाको
कसको छोरा?
ठुलो चन्छ के भयो भयो।
के जाति सिया
गुरी, यो चाहिँ गेरागुरी है,
तिर त अचेल त खाजा पनि साह्रो मिठो मिठो दिनु थालेछ है। खेताला लाउनेलाई चाहिँ घाटामा चाहिँ फाइदै फाइदा, मेरो काम लाउँदिनँ।
यो चाहिँ गेरागुरी हो, गेरागुरी।
माग्ने सरो है लु।
नुन हाल्दा कि होइन।
म चाहिँ यहाँ राखेर खानु पर्यो अलि।
भाउजू मिलन सरको बुढी।
बुढी अरे
के भन्नु त नि?
मिलन सरको मिसेस
यो गाउँले भाषा स्टाइलमा गाउँले तरिका बोल्नु पऱ्यो नि त।
मन त धेरै हान्छ र फुट्यो।
यता हाम्रो मनिराज काकी, मनिराजको बुढी।
बुढी
खाजा चाहिँ यस्तै हो गाउँघरमा, धेरै मिठो पनि हुँदैन।
बुढी।
ए का यता जङ्गली मेन डचर
त्यो खोर्सानी को खानु नि?
खै यस्तो दिनु न मलाई, तपाईँ चाहिँ कस्तो खान्छ?
यो अमिलो अमिलो छ खाने कि होइन नि।
हुन्छ खाने बोजू।
टक्कै चाहिँ खाजा हाम्रो खेतालाहरूले खाँदै हुनुहुन्छ। माइलाले चाहिँ खाना हेऱ्यो लोकल छेङ तोरेम्पा लाग्ला है मुला।
त्यही भएर जुठो लगाइहाल्नुपर्छ नि।
खुर्सानी के हुन्छ एउटा सानो
खुर्सानीको त मलाई स्वादै लाग्दैन त। उमेश सर त
यता आमा चाहिँ, हाम्रो आमा चाहिँ खाना नै खाजा।
केटा भन्दा के भन्छ, केटीमै राम्रो देखिन्छ है। केटामा त अलिक कस्तो कस्तो देखिन्छ कि।
नमुना होटलमा आएर गीत गाएको छैन।
फाइनली हामीले चाहिँ दर्शकबिनहरू खाजा खाइसकियो।
टन्न
खेतालालाई खाजा पुग्यो कि पुगेन?
अलिक पुगेन, मैले दुई सोली जति अझै खाइदिएँ।
आहा, पुगेन अरे खेतालाई खाजा। दर्शकबिनहरू अब हामीले चाहिँ खाजा नै खाइसकियो र आजको भिडियो यति नै हो। चाहिँ म यति एन्ड गर्न चाहन्छु। फेरि नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु, भिडियोलाई हेर्दै होला। अब खाजा खाएर चाहिँ फेरि काम चाहिँ गर्छ गरिन्छ, तर भिडियो चाहिँ मैले यतिमै इन्ड गरेँ। भिडियोलाई हेर्दै गर्नु होला। फेरि म नेक्स्ट टाइम अर्को नयाँ भिडियोको साथमा आउनेछु।